नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरु पनि कक्षा 12 मा चाहिँ अध्ययनरत हुनुहुन्छ भने चाहिँ आजको भिडियो तपाईहरुलाई एकदमै युजफुल रहेको छ र साथसाथै गुड न्युज पनि रहेको छ। कक्षा 12 को फाइनल इक्जामको रुटिन पनि प्रकाशित भइसकेको छ र अहिलेसम्म तपाईले रुटिन हेर्नु भएको छैन भने चाहिँ सजिलैसँग आफ्नो मोबाइल ल्यापटप प्रयोग गर्दै रुटिन चाहिँ चेक गर्न सक्नुहुन्छ। यो रुटिन चाहिँ भर्खरै प्रकाशित भएको छ र भिडियो बनाउनको लागि थोरै ढिला भएको छ, हिजो भर्खर प्रकाशित भएको छ र तपाईले हेर्नु भएको छैन भने आफ्नै मोबाइल ल्यापटप प्रयोग गर्दै तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला र साथीहरू ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर neb.gov.np लेखेर चाहिँ सर्च गरिदिनु होला। र साथीहरू सर्च गरिसके पछाडि राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा आउनुहुनेछ र त्यस्तै गरी यो चाहिँ भर्खर प्रकाशित भएको कारणले चाहिँ तपाईँले फ्ल्यास न्युजमा पनि देख्न सक्नुहुन्छ र त्यस्तै गरी तपाईँहरू डिटेल्स रूपमा हेर्न चाहनुहुन्छ भने थोरै स्क्रोल गर्नुहोला। र साथीहरू थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले सूचना तथा सञ्चार भन्ने देख्न सक्नुहुन्छ र साथसाथै साइडतिर तपाईँले कक्षा 12 को वार्षिक परीक्षा समय तालिका भनेर देख्न सक्नुहुन्छ। यहाँतिर तपाईँले क्लिक गर्नुहोला र साथीहरू क्लिक गरिसके पछाडि तपाईँहरू पिडिएफ फाइल हेर्न चाहनुहुन्छ भने यहाँ डाइरेक्टली पिडिएफ फाइल क्लिक गर्न सक्नुहुन्छ र यसलाई तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यसलाई क्रस गर्नुहोला। र साथीहरू क्रस गरिसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड गर्ने फाइल रहेको छ, सम्बन्धित फाइल नेम भनिरहेको छ, कक्षा 12 को वार्षिक परीक्षा समय तालिका रहेको छ र त्यस्तै गरी यो प्रकाशित मिति देख्न सक्नुहुनेछ र यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ क्लाउड यहाँ देख्न सक्नुहुन्छ। यो क्लाउडमा एकपल्ट क्लिक गर्नुहोला र डाउनलोड गर्नुहोला। साथीहरू यो चाहिँ डाउनलोड अगेन भनिरहेको छ, मैले चाहिँ भर्खरै डाउनलोड गरिसकेको छु। र साथीहरू डाउनलोड गरिसके पछाडि त्यो फाइललाई ओपन गर्नको लागि मोबाइलबाट हेर्दै हुनुहुन्छ भने साइडमा थ्री डट रहेको छ र थोरै स्क्रोल गर्नुहोला र यहाँ डाउनलोड भन्ने अप्सन रहेको छ। भर्खरै मैले डाउनलोड गरेको छु, जस्ट now रहेको छ र यसलाई तपाईँले एकपल्ट क्लिक गर्नुहोला। र साथीहरू क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड, त्यस्तै गरी यो परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर रहेको छ। कक्षा 12 को वार्षिक परीक्षा समय तालिका भनेर दिइरहेको छ। सबै कुराहरू यहाँ दिइरहेको छ। यसलाई तपाईँले राम्रो डिटेल रूपमा चाहिँ पढ्न सक्नुहुनेछ। र राष्ट्रिय परीक्षा बोर्डद्वारा मिति यो वैशाख 14 गतेदेखि चाहिँ यो सञ्चालन हुनेछ र समय भनेको बिहानको 8 बजीदेखि दिउँसोको 11 बजेसम्म इक्जाम रनिङ हुनेछ। र त्यस्तै गरी यहाँ तपाईँले कुन कुन सब्जेक्ट लिनुभएको छ सबै विषयको रहेको छ। कक्षा 12 मा जुन जुन साथीहरूले विभिन्न सब्जेक्ट लिएर अध्ययनरत गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने उहाँहरू सबैको डिटेल्सहरू दिइरहेको छ। र यो पिडिएफ फाइल एकपल्ट तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरिसके पछाडि सजिलैसँग चेक गर्न सक्नुहुनेछ र आफ्नो विषय हेर्नुहोला र मुनितिर विभिन्न नोटिसहरू दिइरहेको छ, यसलाई तपाईँले ध्यान दिएर पढ्नुहोला। र त्यस्तै गरी परीक्षा सुरु हुनुभन्दा कम्तीमा आधा घन्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नुपर्छ भनेर दिइरहेको छ। यो चाहिँ समय तालिका मात्र दिएको छ हैन, यसलाई तपाईँले राम्रोसँग हेर्नुहोला। र साथसाथै के छ भने अब तपाईँको कुन चाहिँ सेन्टर पर्छ भन्ने जानकारीको लागि भने चैतको 15 गतेभित्र चाहिँ सबै विषय अन्तर्गत चाहिँ परीक्षा सेन्टर पनि तोकिनेछ। सो अहिलेसम्म तपाईँले कक्षा 12 को तयारी गर्नुभएको छैन भने अहिले पनि स्टिल तपाईँहरूसँग टाइम रहेको छ, तपाईँले नि राम्रो कक्षा 12 को तयारी गर्न सक्नुहुनेछ। र साथीहरू सेन्टर कहिले खुल्छ, चैत 15 गतेदेखि चाहिँ कुन चाहिँ सेन्टर पर्छ भन्ने जानकारी यसै वेबसाइटमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नभए च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई फलो गरिरहनुहोला। त्यसको बारेमा पनि नोटिस आइसके पछाडि, नोटिस प्रकाशित भइसके पछाडि अवश्य नै च्यानलमा भिडियो आउनेछ। र त्यस्तै गरी अरू फर्दर इन्फर्मेसन बुझ्नको लागि भने च्यानललाई फलो गरिरहनुहोला। र योभन्दा अगाडि चाहिँ मैले पोस्टल कोडको भिडियो बनाएको थिएँ, त्यो भिडियो हेर्नु भएको छैन भने नि अवश्य नै त्यो भिडियो पनि हेर्नुहोला। धेरै साथीहरूले पोस्टल कोडको बारेमा पनि सोधिरहनु भएको थियो, मेरो एरियाको पोस्टल कोड के हो भन्ने सोधिरहनु भएको थियो, त्यसको बारेमा पनि भिडियो बनाएको छु भने फर्दर कक्षा 12 को केही नयाँ लेटेस्ट अपडेट आएको खण्डमा त्यो अपडेट पनि यसै च्यानलमा तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले च्यानललाई फलो गरिरहनुहोला। र यदि मैले च्यानलमा भिडियोहरू अपलोड गर्न पाएन भने मेरो वाट्सएप च्यानल पनि रहेको छ, वाट्सएप च्यानलमा पनि म अपडेट गराइरहनेछु र वाट्सएप च्यानललाई पनि तपाईँले फलो गर्नुभएको छैन भने अवश्य नै वाट्सएप च्यानललाई पनि फलो गरिरहनुहोला।